कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
जसले शैलसुत महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो, त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। यहाँहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया राय सुझाव र प्रतिक्रिया दिनुहोला र राय सुझावका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउनेकलामा यहाँले कमेन्ट लेख्नुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार।
परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले योभन्दा पहिलेको अध्यायमा स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले भोग्न परेका विभिन्न खालका दुखद घटनाका बारेमा कथा श्रवण गर्नुभयो भने अब यो अध्यायमा उनी श्री स्वस्थानीको शरणमा जाँदा चन्द्रावतीको मुक्तिका विषयमा म वर्णन गर्नेछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। 28औं सर्गभित्र चन्द्रावतीजीको वर्णन हुन्छ उद्धारको कुष्ठरोग निको। आफ्ना गल्ती स्वीकारेर शरणमा पर्दा मुक्ति हुन्छन् स्वस्थानीकै आराधना गर्दा। पार्वतीले शिव पाइन् चन्द्रावती मुक्त, द्रौपदीले पाण्डव पाइन् सावित्रीले सत्य। नवराज भए राजा गोमराज माता, ईश्वरी नै विश्वमाता सम्पूर्णकी दाता। स्वस्थानीकै इच्छा नहो नपाइने के छ, जगदीश सर्वे सर्व ब्रह्माण्डमा जे छ। स्वस्थानीको सेवा गरी मुक्ति हुन सिकौँ, अधर्मको रक्षा गर्न द्रव्यमान बिकौँ।
टपरीमा भात बोकी ती कपिल भाइ, चन्द्रावती निर पुगे अति दया आई। हतारमा प्रश्न गरिन् मेरा लागि पनि, ल्याइदिनु भयो कि केही पापिनीको भनी। यसरी भोकाएकी चन्द्रावतीले हे ब्राह्मण देवहरू हो, मेरा लागि केही कुरा ल्याउनु भयो कि भनेर प्रश्न गर्दा अब ब्राह्मणहरू भन्दछन्, हे आडम्बर पापिनी नरकिनी दुष्कर्म के घामड, 84 यमकुण्ड भोगी डुलँदै त्यो रौरवैमा सड। तेरो नाम लिँदा नरेश नवको भण्डार खाली भयो, धोई मुख नुहाई कर्म गरी खा ल्याइदिएको छयो। भारी लाज सहेर स्नेह हुन गई खाली भनी भोजन, माया लाग्न गयो र ती कपिलको देखेर त्यो रोदन। लौखा पापिनी भात त्यो भनी अघि ल्याएर सौँपिदिए, मुक्ति प्राप्त हुनेछ दोष पर भई स्वस्थानीको व्रत लिए। टेकी हात र पाउ शीघ्र नदीमा जाँदा सुकिन गण्डकी, फर्की भोजनको लिएर मनसा धिक्कारँदै जिन्दगी। खान्छु भात भनेर जल्दी मुखमा लाँदा खरानी भयो, हावा चल्न गयो प्रयत्न गर्दा आयो उडाई लग्यो। भैमा ढल्न पुग्यो शरीर पिरले खाएर मोर्छा अति, खप्दै भोक र प्यास मानी पछुतो बिग्रिएर सोच्ने मती। बोले ब्राह्मणले भने कपिलले स्वस्थानीको व्रत गर, सारा पाप विनाशिएर सुखका पैदा हुनन् अवसर। केवल एक सशक्त उच्च जडयो मुक्ति र उद्धारको, स्वस्थानी परमेश्वरी जननीको भक्ति र विश्वासको। पूजा कीर्तन पाठ ध्यान व्रतले मुक्ति हुनन् मानव, तिम्रो रोग विनाश नै छ यसले जान्छौ यसै गर्नु ल। यस पछाडि ब्राह्मणहरू बाटो लागे पछाडि चन्द्रावतीले अरू के के गर्दछिन्, प्रभु यी सारा कुराहरू मलाई भन्नुहोस् भनेर अगस्त्य मुनिले कुमारजीलाई प्रश्न गर्दा अब कुमारजी भन्नुहुन्छ, बाटो लागि गए ती ब्राह्मणहरू चन्द्रावतीजी पनि, सम्झन्छिन् मनले गरिन मैले दुष्कर्म केही भनी। भन्थे सेवक यो प्रसाद लिनुहोस् मैले थुके अल्झिए, हे माते परमेश्वरी गर दया दुष्कर्मले बल्झिए। पाँचौं वर्ष बिते जलाशय महा चन्द्रावतीको तहाँ, भारी कष्ट सहेर मूर्छित हुँदै चेष्टा हुँदै क्षणमहा। बस्छिन् रोई कराई पागल सरी बेकामकी पापिनी, धिक्कारी तनलाई राप सहँदै स्वस्थानीकी श्रापिणी।
साली नदी तीरमा चन्द्रावती पापिनी, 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 पापिनी हरि।
महिना पौष घुमेर वर्ष दिनमा आयो तिथि पूर्णिमा, आए उर्वशी आदि व्रत लिन भनी शाली नदीमा तहाँ। स्वस्थानी व्रतको थियो समय त्यो आरम्भ गर्ने दिन, आए इन्द्र नरेशको हुकुमले गङ्गाजीमा व्रत लिन। स्वस्थानी व्रत गर्न स्नान जलमा गर्दै थिए अप्सरा, भारी यो हलुका हुनेछ बता भन्दै गरे कि धरा। टेकी हात र पाउ घिस्रन पुगिन् चन्द्रावती पापिनी, हे देवीहरू हो दया गर ममा खाने कुरा देऊ भनी। देवी हो करुणा गरेर तनयो खाने कुराले भर, लाग्यो पाप म पापिनी हुन गए उद्धार मेरो गर। खाली जन्म दिए पितामहजीले भोग्दैछु शास्ति मता, केले बन्न पुगे अनर्थ हुन गो शक्ति न जाउँ कता। पापिनी चन्द्रावतीका यी कुरा सुनेर अब स्वर्गबाट श्री स्वस्थानीको व्रत उपासना गर्न भनी आएका अप्सराहरूले चन्द्रावतीलाई सम्बोधन गर्दै भन्दछन्, देखे बुझ्न समेत पाई घटना ती स्वर्गका अप्सरा, सोचे मुक्ति गराउने विषयमा जागेर माया बरा। कल्याणी वरदायिनी भगवती आधार शक्ति उनै, मुक्ति प्राप्त हुनेछ नाम जपदा बोल्दा पनि दिनदिनै। आयौँ हामी पनि यहाँ जननीकै स्वस्थानीकै नाममा, स्वस्थानी परमेश्वरी भगवती छन् पूज्य त्रैलोकमा। तस्मात् पापिनी हे पवित्र मनले स्वस्थानीको पूजन, छुटकारा लिन कष्टदेखि अब लौ सेवा गरी दिनदिन। आजै हो दिन शुक्ल पौष महिना स्वस्थानीको व्रत लिने, महिना एक पुरै पवित्र मनले एकाग्र भई ध्यान दिने। पूजा साँझ प्रभातमा जननीको, मध्याह्नमा ज्ञानीको, भन्दै सुन्नु सुनाउँदै व्रतकथा दैनिक स्वस्थानीको। सामग्री व्रतका विधान सहितै सारा बताइकन, देखि दुःख अतीव चन्द्रवतीको पग्लेर आयो मन। अप्सराहरूले यसरी स्वस्थानी माताका महिमा बताएको सुने पछाडि अब चन्द्रावतीले मनमा नै कपिलदेवले भनेका कुराहरू सम्झन्छिन् र आफूले माता स्वस्थानीको प्रसादलाई अवहेलना गरेको कुरा पनि सम्झन्छिन्। अहिलेसम्म पाप कर्म केही गरिन मैले, घमण्डले राज्य गर्यो योगत भयो अहिले। अहमताले कष्टतिर पुर्याएरै छोड्यो, विधाताले कुष्ठरोग जिन्दगीमा जोड्यो। थुकी कुल्ची मिल्काएर निन्दा गरे मैले, पाप लाग्यो केही फल भोग्दैछु अहिले। व्रत गर्ने उपदेश कपिलले दिए, मुक्ति हुन्थ्यो स्वस्थानीको तिमीले व्रत लिए। स्वस्थानीकै कुरा ल्याए अप्सराले पनि, अहिले बुझ्दै आए मैले ठुली देवी भनी। मान्छेहरू घमण्डले नाश हुन जान्छन्, नबुझेर जिन्दगीमा धेरै शास्ति खान्छन्। मैले प्रष्ट बुझेँ अब त्यही व्रत गर्छु, स्वस्थानीको सेवा गर्न सदा अघि सर्छु। निदो गरी चन्द्रावती अप्सराका साथ, व्रत विधि आज्ञा होस् भन्दै जोडी हात। यसरी चन्द्रावतीले हे अप्सराहरू हो, मलाई यो विधि कसरी गर्नुपर्छ सारा कुरा बताइदेऊ भनेर प्रश्न गरिसकेपछि अब अप्सराहरूले श्री स्वस्थानी माताको उपासना गर्ने तरिका बताउँदै भन्दछन्। पौष शुक्ल पूर्णिमाको दिन आजै पर्छ, व्रत लिने दिन हो यो जसले व्रत गर्छ। आजैदेखि नङ काटी सन्ध्या स्नान गर्नु, एकाग्र भई आफ्नो मन स्वस्थानीमा धर्नु। शुद्ध एक छाक खाई महिना दिन भर, शिव पूजा प्रत्येक दिन मध्याह्नमा गर। स्वस्थानीको कथा सुन्नु सुनाउनु पर्छ, यसैले नै मानिसको उपकार गर्छ। माघ शुक्ल पूर्णिमाको दिन आउनेछ, त्यसै दिन यो व्रतले विश्राम पाउनेछ। जति सक्दो जम्मा गरी 108 योग्य पण्डित बोलाएर पूजा गर्न आँट। बेली पुष्प यज्ञ सूत्र अक्षता र रोटी, नाना वस्तु जुटाएर द्रव्य दान भेटी। फुलमाला कस्तुरी र मेवा मिष्टान्नले वस्त्र भेटी चढाएर पूजा गर्न थाले। पूजा गरी स्तोत्र पढी ध्यान सकी अर्घ्य, जननीका पाउ परी वर माग्नु पर्छ। 108बाट 8 8 झिक्नु, रातभर भजन कीर्तन जागरण गर्न सिक्नु। झिकिएका 8 सबै स्वामीलाई दिनु, स्वामी घर नभएमा छोरालाई दिनु। आफ्नो छोरा नभएमा मित छोरालाई, कोही नभए छाडिदिनु गङ्गामा बगाई। सब दुःख नाश भई इच्छा सिद्धि होला, खुसी हुनु होला देवी हर्षनेछन् भोला। यथार्थता सिकाएर परी स्वर्ग गए, बिचरीका मनका पीडा केही शान्त भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब यता अप्सराले बताए अनुसारले माता श्री स्वस्थानीको व्रत उपासना गर्न लागेकी चन्द्रावतीले मनमा नै आफूले विगतमा गरेका अपराधहरूलाई सम्झँदै, हे माता, मैले गल्ती गरेको छु, मेरा सम्पूर्ण अपराधहरूलाई माफ गरिबक्सियोस् भन्दै भगवतीको शरणमा पर्दछिन्।
आपतै हरिदेऊ माता रक्षा गरिदेऊ, आपतै हरिदेऊ माता रक्षा गरिदेऊ, आपतै हरिदेऊ माता रक्षा गरिदेऊ, गरिदेऊ, आपतै हरिदेऊ माता रक्षा गरिदेऊ, आपतै हरिदेऊ माता रक्षा गरिदेऊ, आपतै हरिदेऊ माता रक्षा गरिदेऊ, गरिदेऊ।
पश्चाताप गरिन्, ठुलो भुल गरे, निन्दा र गाली गरे, महारानी हुने भए भनी अहम चढ्दा म यस्ती भए। स्वस्थानी व्रत पूर्णता गरिसके माग्छु क्षमा दानमा, बाँचेसम्म गरेर पूजन सदा धारी उनैमा मन। यस्तो आँट अठोट साथ व्रतको प्रारम्भ गर्दी भइन्। बालुवा जलबाट ल्याई मनले सामग्री भर्दै रहिन्। नित्यै पूजन पाठ मध्य दिनमा त्रैलोक्यका स्वामीको पढ्थिन् ध्यान दिँदै कथा जननीको माताजी स्वस्थानीको। गर्थिन् कीर्तन ध्यान आरती पनि आशा गरे मुक्तिको। घट्दै रोग गयो कता कति रह्यो दृष्टि पुग्यो शक्तिको। सामग्रीहरू सिद्ध भइदिन पुगे मनले चिताए जति, आफ्नो अद्भुत रूपदेखि बिचरी हर्षित भइन्ती अति। देखे चन्द्रवती अत्यन्त रूपकी छक्कै परे अप्सरा, माया ईश्वरीको भयो पिर गयो हाँसेर बोलिन् बरा। कुष्ठै रोग निको भयो शरीरका कट्टी भए पाप जति, चम्कियो रूप तेज थप्पिन गयो राम्री कति हुन् कति। देखे ती परिले जगत जननीको सामग्री साँचो भयो, त्यो देखि सँगमा व्रतादि गर्ने इच्छा बढेरै गयो। साथै राखी पूजा समापन गरे ती अप्सराले पनि, नाउँ पुण्यवती भयो अब हुने सौभाग्यशाली भनी। कार्य सम्पन्नता गर्दै देवीको स्तुति स्तोत्रमा एकचित्त हुँदै लागिन् सेवामा धर्म कर्ममा। कार्य सम्पन्नता गर्दै देवीको स्तुति वन्दना एकचित्त हुँदै लागिन् सेवामा धर्म कर्ममा। माता जननी महु हजुरकै छोरी तथा घातिनी, माता जननी महु हजुरकै छोरी तथा घातिनी, आँखा बन्द भएर चिन्न नसके ज्ञानै बिना पापिनी। लाखौं कोटी प्रणाम गर्छु जननी आमा तिमी हौ भनी, मेरा दोष विनाश पार अहिले आए शरणमा ममी। अम्बे जगदम्बिके भगवती अन्याय मैले गरे, गल्ती धेर भयो मुमे गर दया आए शरणमा परे। यो संसारभरि हरेक थरीका प्राणीहरू छन् जति, भोग्छन् भोग हरेक कार्यहरूमा तिम्रा सबै सन्तति। यो संसार विशाल चक्र तिमी नै हौ आदि शक्ति तिमी, माता हौ तिमी नै विराट रूपकी तीन नेत्रधारी तिमी। ब्रह्मा शेष सरस्वती सहितले माताजीको वर्णन, विद्या ज्ञान विहीन पुत्री मुणले कहाँ सकौला मर। पूजादेखि प्रसन्न हौ जननी गल्ती भएका जति, नासी माफ मलाई देऊ खुसी भई सप्रेर जाओस् मती। जस्ता पाप गरे म मूर्ख हुन गई अन्जानमा नासन, मेरो अर्घ स्वीकारी देऊ जननी आमा छिटै हाँसन।
जानी नजाने गर्छौ तिम्रो भजना, जानी नजाने गर्छौ तिम्रो भजना, जानी नजाने गर्छौ तिम्रो भजना, भजना, जानी नजाने गर्छौ तिम्रो भजना, जानी नजाने गर्छौ तिम्रो भजना, जानी नजाने गर्छौ तिम्रो भजना।
लागे स्वर्गति उर्वशीहरू पुरै पूजा समापन गरी, भन्थ्यौ पापिनी किन्तु पुण्यवती हौ यो धरती के हौ परी। इच्छा सिद्धि हुनेछ पुण्य प्रतिभा हामी गयौँ स्वर्गमा, स्वस्थानी शिवको पूजा व्रत गरी बस्नु तिमी पृथ्वीमा। यसरी अप्सराहरूका साथमा संसर्गमा पूजा गरेकी चन्द्रावतीलाई सारा पापबाट मुक्त भएको देखेपछि अप्सराहरूले आफू स्वर्ग जाने बेलामा चन्द्रावतीलाई सम्झाउँदै, हे चन्द्रावती, तिम्रो मनोरथ अवश्यमेव पूर्ण हुनेछ, तिमी अवश्य पनि भाग्यमानी हुनेछौ, तिम्रा पतिसँग तिम्रो भेट हुनेछ, अब हामी गयौँ भनेर अप्सराहरू त्यस पछाडि स्वर्गतर्फ लाग्छन्। देवी स्वर्ग गए तयारी खरको झुप्रो बनाइकन, जागा रातभरि बसेर उनकै गाई भजन कीर्तन। भोलि पल्ट बिहान नुहाई जलमा बालेर बत्ती पनि, स्वामी साथ छिटै मिलाप गरिदेऊ आमा जगतकी धनी। कोही छैन प्रसाद यो ग्रहणको हकदार मेरो यहाँ, स्वामी छन् दरबारमा म तटमा आमा हरायौ कहाँ। हे माता म अभागिनी हजुरकै छोरी शरणमा परे, गल्ती माफ गरेर भक्ति वर देऊ अन्जानमा जे गरे। तिम्रै छोरी जानी माफी देऊ स्वस्थानी, तिम्रै छोरी जानी माफी देऊ स्वस्थानी। तिम्रै छोरी जानी तिमीले नै श्राप दियौ म पापिनीलाई। तिम्रै छोरी जानी धेरै दिन बिते आमा अति कष्ट पाई। तिम्रै छोरी जानी माफी देऊ स्वस्थानी, तिम्रै छोरी जानी माफी देऊ स्वस्थानी। हे आमा ब्रह्मा विष्णु रुद्र पनि शक्तिबाटै चल्छन्, दान धर्म कर्म गर्दा ज्ञानका ज्योति जल्छन्। भजौँ देवी स्वस्थानी जानी नजानी, भजौँ देवी स्वस्थानी जानी नजानी, भजौँ देवी स्वस्थानी। हे आमा दृष्टि दियौ आमा तिमीले सम्झी आफ्नै छोरी, बल्ल चिने आमालाई बस्छु हात जोरी, माफी देऊ स्वस्थानी तिम्रै छोरी जानी, माफी देऊ स्वस्थानी तिम्रै छोरी जानी, माफी देऊ स्वस्थानी तिम्रै छोरी जानी, माफी देऊ स्वस्थानी। सकियो लौ 28औं सर्ग कुकर्ममा हौ मुने सतर्क। अगस्त्यजी यता देऊ ध्यान सत्य वचन अन्यथा नठान। 29औं सर्गमा लागे म फड्को मारी अगाडि भागे म। कृपाबाट 19औं स्थानीको मेल हुन्छ राजा र रानीको। बिठ मारिसके मैले मुनेती फुलाक्षता चढाउ जननीलाई अगाडि बढ्दछु म त। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती व्रतकृतं नाम अष्टविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गई कृपया हामीलाई कमेन्ट लेखिदिनुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो अनुष्ठानबाट माता भगवतीले, श्री स्वस्थानी परमेश्वरीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।